स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई पेटी क्यास बुकको बारेमा जानकारी दिन गइरहेको छु र यससँग सम्बन्धित दुईवटा प्रश्नहरू पनि सल्भ गरेर देखाउने छु। विद्यार्थी मित्रहरू, हामीले क्यास बुकको बारेमा पढिसकेका छौँ र क्यास बुकका टाइप्सहरू जस्तै single column cash book, double column cash book र ट्रिपल कोलम क्यास बुकको बारेमा मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। ती भिडियोहरू हेर्नुहोला। आजको यस भिडियो पेटी क्यास बुकमा केन्द्रित हुनेछ। अब यो पेटी क्यास बुक बुझ्नु अगाडि तपाईहरुलाई पेटी एक्सपेन्सेस र पेटी क्यास फन्डको बारेमा जानकारी हुन आवश्यक छ। विद्यार्थी मित्रहरू, व्यवसायले दैनिक कार्य सञ्चालन गर्दाखेरि विभिन्न शीर्षकमा सानातिना खर्चहरू गर्ने गर्दछन्, जसलाई हामी पेटी एक्सपेन्सेस भन्छौँ। भनेपछि सानातिना खर्चहरूलाई नै हामी पेटी एक्सपेन्सेस भन्छौँ। त्यस्ता खर्चहरू गर्नका लागि छुट्टै नगदको व्यवस्था गरेको हुन्छ, जसलाई हामी पेटी क्यास फन्ड भन्छौँ। यसको जिम्मेवारी मेन क्यासियरले पेटी क्यासियरलाई दिएको हुन्छ। मेन क्यास बुकमा यी सानातिना खर्चहरूलाई चढाइँदैन। पेटी क्यासियरले त्यसलाई पेटी क्यास बुक बनाएर व्यवस्थित रूपमा रेकर्ड राख्नु पर्ने हुन्छ। भनेपछि विद्यार्थी मित्रहरू, यो पेटी क्यास बुक भनेको के रहेछ? यो भनेको साना साना दैनिक खर्चहरूको रेकर्ड राख्ने किताब हो। यो पेटी क्यासियरद्वारा सञ्चालित हुन्छ र प्राय इम्प्रेस सिस्टम अन्तर्गत व्यवस्थापन गरिन्छ। यसले हुला खर्च, स्टेसनरी, चिया नास्ता जस्ता साना खर्चहरूको व्यवस्थित अभिलेख राख्न मद्दत गर्दछ र मेन क्यास बुकको भार पनि कम गर्दछ। अब विद्यार्थी मित्रहरू, तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, अब यो इम्प्रेस सिस्टम भनेको के हो? इम्प्रेस सिस्टमलाई हामी शोध भर्ना पनि भन्छौँ, हैन? अब यो भनेको के हो भन्दाखेरि यस्तो प्रणाली हो, यस्तो सिस्टम हो जहाँ निश्चित रकम पेटी क्यासियरलाई ससाना खर्चहरूको व्यवस्थापन गर्नका लागि अग्रिम रूपमा प्रदान गरिन्छ। जब उक्त रकम सकिन्छ वा न्यून हुन्छ, अघिल्लो महिनाको सुरुमा दिएको रकमसँग बराबर बनाउन पुनः रकम उपलब्ध गराइन्छ। यही सिस्टमलाई नै हामी इम्प्रेस सिस्टम भन्छौँ। अब विद्यार्थी मित्रहरू, पेटी क्यास बुक चाहिँ दुई प्रकारको हुन्छ है, सिम्पल पेटी क्यास बुक र analytical petty cash book. Simple petty cash बुकमा चाहिँ डेबिटमा एउटा अमाउन्ट कोलम हुन्छ, क्रेडिटमा पनि एउटा अमाउन्ट कोलम हुन्छ भने एनालाइटिकल पेटी क्यास बुकमा डेबिटमा एउटा अमाउन्ट कोलम हुन्छ भने क्रेडिटमा चाहिँ धेरै खर्चहरूको रेकर्ड राख्नको लागि छुट्टै छुट्टै कोलमहरूको व्यवस्था गरिएको हुन्छ। अब म तपाईहरुलाई यो सिम्पल पेटी क्यास बुक र एनालाइटिकल पेटी क्यास बुकसँग सम्बन्धित दुईवटा प्रश्नहरू हल गरेर देखाउने छु र यो हल गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई यो सिम्पल पेटी क्यास बुक र एनालाइटिकल पेटी क्यास बुकको फर्म्याट म देखाउने छु है त। विद्यार्थी मित्रहरू, हेर्नुहोस् त, यो पहिलो फर्म्याटको स्याम्पल चाहिँ सिम्पल पेटी क्यास बुकको हो र यो दोस्रो चाहिँ एनालाइटिकल पेटी क्यास बुकको हो। विद्यार्थी मित्रहरू, यो दुवै पेटी क्यास बुकको डेबिट साइड भनेको रिसिप्ट साइड हो र क्रेडिट साइड भनेको पेमेन्ट साइड हो। पेटी क्यास फन्डमा यदि पैसा आयो भने हामी डेबिटमा देखाउँछौँ र पेटी क्यास फन्डबाट पेमेन्ट भएको छ, पैसा गएको छ भने हामी क्रेडिटमा देखाउँछौँ। विद्यार्थी मित्रहरू, हेर्नुहोस् त, यो फर्स्ट कोलममा अमाउन्ट रिसिभ छ, यहाँ तपाईँले चाहिँ अमाउन्ट कति रिसिभ गरिएको छ पेटी क्यास फन्डमा त्यो तपाईँले यहाँ देखाउनु पर्ने हुन्छ। र दोस्रोमा सिबी फोलियो छ, यसमा चाहिँ हामीले क्यास बुकको पेज नम्बर लेख्ने हो, अहिले तपाईँले लेख्नु पर्दैन। डेटमा हामी ट्रान्जेक्सनको डेट लेख्छौँ र पार्टिकुलरमा हामी ट्रान्जेक्सनको इन्फर्मेसन लेख्छौँ, होइन? र भाउचर नम्बरमा हामीले केही लेख्नु पर्दैन। क्रेडिटको अमाउन्टमा चाहिँ हामीले पेड गरेको अमाउन्ट लेख्ने हो। एनालाइटिकल पेटी क्यास बुकमा पनि सिम्पल पेटी क्यास बुकमा भएकै कोलमहरू छ, थप यहाँ अन्य कोलमहरू पनि छ। हेर्नुहोस् त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न खर्चहरूको चाहिँ यहाँ छुट्टा छुट्टै कोलमहरूको व्यवस्था गरिएको छ। त्यही भएर यसलाई एनालाइटिकल पेटी क्यास बुक भनिन्छ, होइन? अब एनालाइटिकल पेटी क्यास बुकमा चाहिँ हामी जुन जुन शीर्षकमा चाहिँ खर्च गरेको हुन्छ ती शीर्षकहरूको लागि छुट्टै छुट्टै यहाँ कोलमहरू बनाउनु पर्ने हुन्छ। अब परीक्षामा चाहिँ तपाईँलाई प्रश्नमा जतिवटा खर्चहरूको नाम दिएको छ त्यतिवटा तपाईँले कोलमहरू बनाउनु होला पेमेन्ट साइडमा, होइन? अब हामी सिम्पल पेटी क्यास बुक र एनालाइटिकल पेटी क्यास बुकसँग सम्बन्धित दुईवटा क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ है त। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला हामी सिम्पल पेटी क्यास बुकको क्वेसन सल्भ गर्छौँ है त। अब हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखेको छ, a petty cashier receive rupees 2000 on 1st Baisakh as the petty cash fund. During the month his expenses were as under. अब एउटा पेटी क्यासियरले चाहिँ पेटी क्यास फन्डको रूपमा 2000 रिसिभ गरेको रहेछ फर्स्ट वैशाखमा। अब वैशाख महिनाको दौरानमा चाहिँ उसले पेटी क्यास फन्डबाट यी विभिन्न खर्चहरू गरेछ, होइन? र रिक्वायरमा तपाईँलाई सिम्पल पेटी क्यास बुक बनाउन सोधिएको छ। मैले यहाँ फर्मेट बनाइसकेको छु है। अब सबैभन्दा पहिला त पेटी क्यास फन्डमा कति पैसा आएको हो त्यसलाई तपाईँले डेबिटमा देखाउनु पर्ने हुन्छ है। ल हेर्नुहोस् त कति आएको हो, 2000 आएको हो। अब 2000लाई तपाईँले यहाँ देखाउनु होला है, 2000। अब सीबीएफमा केही लेख्नु पर्दैन, डेटमा यहाँ लेख्नुहोस् कुन डेटमा रिसिभ भएको हो, फर्स्ट वैशाख, होइन? अब पार्टिकुलरमा तपाईँले टु क्यास एकाउन्ट लेख्ने हो। जहिले पेटी क्यास फन्डमा पैसा आयो भने तपाईँले जहिले पनि के लेख्नु पर्यो, टु क्यास एकाउन्ट लेख्नु पर्यो है। ल अब जहिले पनि सुरुमा तपाईँलाई चाहिँ यहाँ पेटी क्यास फन्डमा कति पैसा आयो भनेर दिएको हुन्छ, सुरुमा तपाईँले यहाँ डेबिटमा देखाउने र पार्टिकुलरमा टु क्यास एकाउन्ट लेख्ने र यी खर्चहरूलाई चाहिँ तपाईँले क्रेडिटमा देखाउने र पार्टिकुलरमा ती खर्चहरूको नाम लेख्नुभन्दा अगाडि बाई लेख्नु पर्ने हुन्छ है त। विद्यार्थी मित्र, यी तलका ट्रान्जेक्सनहरू सबै खर्चका ट्रान्जेक्सन हो हैन, पेमेन्ट गरिएको ट्रान्जेक्सन हो, त्यसलाई तपाईले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब तपाईले यो खर्चहरूको नाम लेख्नुभन्दा अगाडि बाई लेख्नु पर्ने हुन्छ है। ल अब हेर्नुस् त, वैशाख 2 मा के लेखेको छ? Repair of furniture rupees 200, यसलाई क्रेडिटमा देखाउनु पर्यो अमाउन्ट, पार्टिकुलरमा by repair of furniture account लेख्नु पर्यो। पहिला डेट लेखौं 2nd वैशाख। अब पार्टिकुलरमा हामी by repair of furniture account लेख्छौं, अमाउन्ट तपाईले क्रेडिटमा लेख्नु होला 200। अब अर्को थर्ड ट्रान्जेक्सनको डेट कति छ? वैशाख 5 छ हैन। अब यहाँ लेखौं 5 वैशाख बाई बस फेयर एकाउन्ट, अब अमाउन्ट कति छ? 60। अब यसरी अर्को हेर्नुस् त वैशाख 8 मा अब यहाँ के छ? रिफ्रेशमेन्ट हैन। ल लेखौं यहाँ रिफ्रेशमेन्ट एकाउन्ट, अमाउन्ट कति छ? 150। अब अर्को वैशाख 15, ल लेखौं यहाँ 15th Vaishakh paid कुली वेजेस लेखेको छ, तपाईले बाई कुली वेजेस एकाउन्ट लेख्नु होला। अमाउन्ट कति छ? 40 छ हैन। अब अर्को डेट हेर्नुस् त वैशाख 22 पेड प्रिन्टिङ रुपिस 45। अब पहिला यहाँ डेट लेख्नु होला 22nd Vaishakh by printing account, amount कति छ? 45 रुपिस हैन। अब अर्को हेर्नुस् त वैशाख 30 मा के छ? पेड टाङ्गा चार्ज भनेको छ हैन। ल यहाँ लेखौं 30 वैशाख बाई टाङ्गा चार्ज एकाउन्ट लेखौं, अमाउन्ट कति छ? 30 रुपिस। ल विद्यार्थी मित्रहरू, हामीले यी सबै इन्फर्मेसनहरूलाई यहाँ रेकर्ड गरिसकेका छौँ है। अब तपाईले अन्तिममा के गर्नुपर्ने हुन्छ भन्दाखेरि एक लाइन छोडेर टोटल गर्नुपर्ने हुन्छ है। ल अब यहाँ टोटल लेखौं। अब विद्यार्थी मित्रहरू हेर्नुस् त कति खर्च भएको छ, यो पेमेन्टको यो क्रेडिटको सबै जोड्नुस् त, यो जोड्दा फेरि 525 आउँछ। भनेपछि सुरुमा 2000 दिएको रहेछ खर्च गर्नको लागि, कति खर्च भयो? 525 खर्च भयो, पुरै खर्च भएको छैन। अब कति बचेको छ त त्यसलाई हामीले यहाँ ब्यालेन्स गर्नुपर्ने हुन्छ है। ल लेखौं यहाँ बाई ब्यालेन्स सिडी, डेट भनेको त्यही हो हैन, यही 30 वैशाखै लेख्ने हो तल। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि 2000 बाट यो सबै घटाउनुस्, कति हुन्छ? 1475 हुन्छ। अब तपाईले 1475 लाई के गर्नु पर्ने हुन्छ भन्दाखेरि अर्को महिनाको 1 गते सार्नु पर्ने हुन्छ। त्योभन्दा पहिला हामी यहाँ टोटल लेखौं 2000, अब यहाँ पनि हामी 2000 लेख्छौं। अब अर्को महिनाको 1 गते भनेको ज्येष्ठ 1 हो हैन। ल यहाँ डेटमा फर्स्ट ज्येष्ठ लेखौं र यहाँ टु ब्यालेन्स बिडी लेखौं, टु ब्यालेन्स बिडी, र यो 1475 लाई तपाईले डेबिटको अमाउन्ट कोलममा सार्नु होला 1475। विद्यार्थी मित्रहरू, तपाईलाई मैले सुरुमा भनिसकेको छु पेटी क्यास बुक इम्प्रेस सिस्टममा आधारित हुन्छ। ज्येष्ठ 1 मा चाहिँ पेटी क्यास फन्डमा कति रुपियाँ छ? 1475। अब यहाँ 2000 बनाउनु पर्ने हुन्छ। 2000 बनाउनको लागि यहाँ कति थप्नु पर्ने हुन्छ? अफिसले 525 थपिदिनु पर्छ। ल अब हामी यहाँ टु क्यास एकाउन्ट लेख्छौँ। अब यहाँ फर्स्ट ज्येष्ठ लेखौँ। यति गरेपछि यो सकियो। विद्यार्थी मित्रहरू, अब हामी एनालाइटिकल पेटी क्यास बुकको क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। अब हेर्नुस् त यहाँ क्वेसनमा के लेखेको छ? Consider the following transaction for the month of March. यी सबै ट्रान्जेक्सनहरू चाहिँ मार्च महिनासँग सम्बन्धित छ र रिक्वायर्डमा के लेखेको छ? एनालाइटिकल पेटी क्यास बुक। अब तपाईले एनालाइटिकल पेटी क्यास बुक बनाउनु पर्ने हुन्छ। मैले यहाँ फर्मेट बनाइसकेको छु। विद्यार्थी मित्रहरू, एनालाइटिकल पेटी क्यास बुकको डेबिट भनेको रिसिट साइड हो हैन। पेटी क्यास फन्डमा पैसा आयो भने हामीले यही डेबिटमा देखाउने हो र क्रेडिट साइड भनेको पेमेन्ट साइड हो। पेटी क्यास फन्डबाट पेमेन्ट भएको छ भने हामी क्रेडिटमा देखाउनु पर्ने हुन्छ। र विद्यार्थी मित्रहरू हेर्नुहोस् त, क्रेडिटमा यहाँ खर्चहरूको लागि छुट्टा छुट्टै कोलम्सहरूको व्यवस्था गरिएको छ हैन। अब तपाईहरुलाई क्वेसनमा जतिवटा खर्चहरूको नाम दिएको हुन्छ त्यतिवटै कोलम्सहरू तपाईले यहाँ बनाउनु होला। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वेसनमा हामीलाई धेरै खर्चहरू दिएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ सबै खर्चहरूको लागि छुट्टा छुट्टै कोलमहरू बनाउन सकिँदैन। तपाईले के गर्नु होला भन्दाखेरि तीन चारवटा खर्चहरूको लागि छुट्टा छुट्टै कोलम बनाउनु होला र बाँकी खर्चहरूको लागि चाहिँ मिसलिनियस एक्सपेन्सेस कोलममा रेकर्ड गर्नु होला है। अहिले चाहिँ मैले सबै खर्चहरूको लागि छुट्टा छुट्टै कोलम्सहरू बनाएको छु है। प्रिन्टिङ एन्ड स्टेसनरीको चाहिँ मैले एउटै कोलम बनाएको छु, यसमै हामी रेकर्ड गर्छौँ है त। ल अब सुरुमा यहाँ के लेखेको छ? March 1 receive rupees 2000 for petty cash fund. Petty cash फन्डमा चाहिँ 2000 आयो। अब यसलाई तपाईले डेबिटमा देखाउनु पर्ने हुन्छ अमाउन्ट रिसिप्टमा र पार्टिकुलरमा तपाईले टु क्यास एकाउन्ट लेख्नु पर्ने हुन्छ हैन। ल यहाँ लेखौँ 2000। अब सीबीएफमा के लेख्नु परेन, डेटमा हामी मार्च 1 लेख्छौँ र यहाँ टु क्यास एकाउन्ट लेखौँ। अब विद्यार्थी मित्रहरू, यो तलका सबै ट्रान्जेक्सनहरू चाहिँ खर्चसँग सम्बन्धित छ। अब तपाईले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। अब जुन खर्च छ त्यसकै कोलममा तपाईले अमाउन्ट देखाउनु पर्ने हुन्छ र टोटलमा पनि सार्नु पर्ने हुन्छ है त। अब ती खर्चहरूको नाम पार्टिकुलरमा लेख्नुभन्दा अगाडि चाहिँ तपाईले बाई लेख्नु पर्ने हुन्छ। अब हेर्नुहोस् त, मार्च सेकेन्डमा के लेखेको छ? Paid for printing rupees 125। अब यहाँ लेखौँ बाई प्रिन्टिङ एकाउन्ट। अब यहाँ डेट लेखौँ र अमाउन्ट तपाईले प्रिन्टिङ एन्ड स्टेसनरी कोलममा लेख्नु होला हैन, 125 र यही अमाउन्टलाई तपाईले टोटलमा पनि सार्नु होला 125। अब हेर्नुहोस् त मार्च 3 मा के लेखेको छ? Paid for postage rupees 25। अब तपाईले यहाँ पार्टिकुलरमा बाय पोस्टेज एकाउन्ट लेख्नु होला हैन। अब डेट यहाँ मार्च 3 लेख्नु होला। अब यसलाई तपाईले पोस्टेज कोलममा देखाउनु होला हैन। एकचोटि पोस्टेज कोलममा देखाउनु होला, त्यही अमाउन्टलाई टोटलमा सार्नु होला 25। अब त्यही अमाउन्टलाई तपाईले टोटलमा पनि सार्नु पर्यो 25। ल अब हेर्नुहोस् त मार्च 8 मा के लेखेको छ? Paid for stationery rupees 120। अब यहाँ लेखौं बाय स्टेशनरी एकाउन्ट। अब यहाँ मार्च 8 लेख्नु होला। अब अमाउन्ट तपाईले यो प्रिन्टिङ एन्ड स्टेशनरी कोलममा देखाउनु होला। अमाउन्ट लेखौं यहाँ 120। यही अमाउन्टलाई तपाईले टोटलमा पनि सार्नु होला 120। अब अर्को हेर्नुहोस् त मार्च 15 मा के लेखेको छ? Paid for taxi charge rupees 120। अब यहाँ ट्याक्सी चार्ज एकाउन्ट लेखौं बाय ट्याक्सी चार्ज एकाउन्ट। अब डेट लेख्नु होला मार्च 15। अब यो ट्याक्सी चार्जको यहाँ छुट्टै कोलम छ ट्याक्सी चार्ज, यसमा देखाउनु होला। अमाउन्ट कति छ? अमाउन्ट भनेको 120 छ। अब यही 120 लाई तपाईले टोटलमा पनि सार्नु पर्यो है। अब अर्को ट्रान्जेक्सनमा के लेखेको छ? मार्च 22 मा paid for wages rupees 110। ल अब पार्टिकुलरमा बाय वेजेस एकाउन्ट लेखौं। अब डेट लेखौं मार्च 22 र वेजेस कोलममा तपाईले अमाउन्ट देखाउनु होला कति छ? 110। अब त्यही अमाउन्टलाई तपाईले टोटलमा पनि सार्नु पर्यो। अब अर्को हेर्नुहोस् त मार्च 25 मा के छ? Paid for refreshment charge rupees 40। अब यहाँ बाय रिफ्रेशमेन्ट चार्ज लेख्नु होला। अब डेट लेखौं यहाँ मार्च 25। अब तपाईले रिफ्रेशमेन्ट चार्ज कोलममा अमाउन्ट देखाउनु होला। अब यो 40 रुपिसलाई तपाईले टोटलमा पनि देखाउनु पर्यो। अब लास्टमा के लेखेको छ? मार्च 29 मा paid for carriage rupees 150। अब यहाँ लेखौं बाय क्यारिज एकाउन्ट। अब मार्च 29 लेखौं। अब क्यारिज कोलममा तपाईले अमाउन्ट देखाउनु होला, लास्टमा छ हैन। कति छ अमाउन्ट? 150 छ। अब यही 150 लाई तपाईले टोटलमा पनि देखाउनु पर्यो। अब विद्यार्थी मित्रहरू हामीले यी सबै ट्रान्जेक्सनहरूलाई रेकर्ड गरिसकेका छौँ। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यी सबै खर्चहरूलाई चाहिँ टोटल गर्नु होला है त। अब यहाँ टोटल गरौँ त यो प्रिन्टिङ एन्ड स्टेशनरीको टोटल कति हुन्छ? 245 हुन्छ हैन। ल पोस्टेजको टोटल कति हुन्छ? 25। अनि ट्याक्सी चार्जको 120, वेजेसको 110, रिफ्रेशमेन्ट चार्जको 40, क्यारिजको 150। अब विद्यार्थी मित्रहरू तपाईहरुले यी सबै टोटल अमाउन्टमा चाहिँ दुईवटा प्यारलल लाइनले ड्र गरिदिनु होला। विद्यार्थी मित्रहरू टोटल खर्च कति भयो? यो सबै टोटलको अमाउन्ट जोड्नुहोस् त कति आउँछ? टोटल खर्च आउँछ 690। विद्यार्थी मित्रहरू 2000 खर्च गर्नलाई दिएको थियो, पुरै खर्च भएको छैन। टोटल खर्च कति भएको छ? 690। अब कति ब्यालेन्स भयो? तपाईले यहाँ ब्यालेन्स सिडी गर्नु होला है त। ब्यालेन्स सिडी। अब यो 2000 बाट यो 690 यो टोटल खर्च घटाउनुस्, यहाँ कति हुन्छ? 1310 हुन्छ हैन। यो पैसा चाहिँ खर्च भएको छैन। अब तपाईले यहाँ चाहिँ अन्तिम डेट मार्च 29 लेख्नु होला। अब यहाँ टोटल गर्नुस्, यहाँ 2000 लेख्नुस्। अब यहाँ पनि तपाईले टोटलमा 2000 लेख्नुस् हैन। ल अब डबल अन्डरलाइन गरिदिनु होला, यता पनि डबल अन्डरलाइन गरिदिनु होला। अब यो ब्यालेन्स सिडीलाई चाहिँ अर्को महिनाको 1 गते सार्नु पर्ने हुन्छ हैन। टु ब्यालेन्स बिडी लेख्नु पर्यो टोटलको तल, अमाउन्टलाई चाहिँ तपाईले यो अमाउन्ट रिसिभमा डेबिटमा लेख्नु पर्यो। ल यहाँ लेखौं टु ब्यालेन्स बिडी। अब अमाउन्टलाई तपाईले यहाँ लेख्नु होला 1310 हैन। मार्च पछि के आउँछ? अप्रिल आउँछ हैन। ल लेखौं अप्रिल 1 लेखौं। विद्यार्थी मित्रहरू अप्रिल 1 मा चाहिँ 2000 बनाउनको लागि कति थप्नु पर्ने हुन्छ? 690 थप्नु पर्ने हुन्छ। डेट त्यही लेखौं अप्रिल 1। अब यहाँ चाहिँ क्यास एकाउन्ट लेखौं है। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद।